पर्वतको कुस्मा बजारमा सञ्चालित नमुना आवासीय उच्च माध्यमिक विद्यालयले नमुना कृषि सहकारीको पहलमा नमुना कृषि अर्गानिक फर्म सञ्चालन गरेको हो। व्यवस्थापन संकायमा अध्ययनरत विद्यार्थीलाई सेयर, लगानी, बजारीकरण, नाफा नोक्सान लगायतका विषयमा व्यावहारिक ज्ञान दिलाउने उद्देश्यले व्यावहारिक शिक्षा सुरु गरिएको प्राचार्य एम प्रसाद शर्माले बताए। 500 रुपैयाँको दरले 69 जना विद्यार्थीले सेयर सङ्कलन गरेका छन् भने अरू लगानी सहकारी मार्फत गरिएको छात्रा रेणु आचार्यले बताइन्। कृषि फर्मबाट धेरै व्यावहारिक ज्ञान हासिल गरिएको र सिकाइमा प्रभावकारी भएको समेत उनले बताइन्।
हामीलाई यो फार्मबाट केवल किताबी र पुस्तकी ज्ञानभन्दा बाहिर पनि धेरै कुराहरू सिक्न मिलिरहेको छ। हामीलाई यो व्यावसायिक फार्मले धेरै सहयोग गरेको छ र आउने यो अहिले हामीहरूले 69 र 70 सालको 11 र 12 को ब्याचको साथसाथै आउने ब्याचहरूलाई पनि हस्तान्तरण गरेर हाम्रो एम सर, हाम्रो प्रिन्सिपल सरले आउने ब्याचहरूलाई पनि हस्तान्तरण गरेर अनि यो व्यावसायिक फार्मलाई अझै अगाडि बढाउने अहिले योजना भएको छ।
यसरी कुस्मामा सञ्चालन भएको बहुमुखी कृषि फर्मबाट प्राप्त आम्दानी सेयर सदस्य र सहकारीमा प्रतिशतका आधारमा वितरण गरिने सहकारीका अध्यक्ष समेत रहेका विद्यालयका प्रधानाध्यापक शर्माले जानकारी दिए। 12 लाख रुपैयाँ लगानी गरी सुरु गरिएको फार्ममा गोलभेडा, विभिन्न तरकारीका बेर्नाहरू, साग, काउली, बन्दा लगायतका तरकारी उत्पादन गरिएको छ भने फार्मभित्रै 10,000 माहुर जातका माछा पालन समेत गरिएको छ।
यसमा लगानी गर्ने योजना छ र केही समयपछि हामीले चाहिँ यसबाट भएको आम्दानी चाहिँ सेयर सहकारीका सदस्यहरूलाई चाहिँ डिभिडेन्डको रूपमा बाँड्ने।
खास गरी सदरमुकाममा रहेको नमुना व्यावसायिक सहकारी संस्था लिमिटेडले जग्गा भाडामा लिएर यो फर्म सञ्चालनमा ल्याएको हो। वार्षिक 1,20,000 रुपैयाँ भाडामा लिइएको 15 रोपनी जग्गामा व्यावसायिक रूपले सुरु गरिएको फर्मबाट वार्षिक 35 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने लक्ष्य लिइएको बहुमुखी कृषि फार्मका व्यवस्थापक लालबहादुर हरिजनले बताए। फर्मका लागि जिल्ला कृषि विकास कार्यालय र जिल्ला विकास समितिको कार्यालय पर्वतले पनि आर्थिक तथा प्राविधिक सहयोग पुर्याएको छ। सामूहिक रूपमा तरकारी उत्पादन गर्ने समूहलाई अनुदानमा टनेल, बिउ र आवश्यक तालिम लगायतमा सहयोग पुर्याउँदै आएको कार्यालयले जनाएको छ। एभिन्युज टेलिभिजनका लागि पर्वतबाट सन्त।